दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। सरकारको विस्तृत वार्षिक योजना र राष्ट्रिय नीति तर्जुमाको महत्त्वपूर्ण औजारको रूपमा रहेको बजेट निर्माण प्रक्रिया यति बेला तीव्रताका साथ अघि बढेको छ। व्यवस्थापिका संसदमा यही वैशाख 20 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने कार्यक्रम तय पनि भएको छ। आज हामी विशेष गरी बजेटका प्राथमिकताका क्षेत्र, समृद्ध मुलुक निर्माणका लागि कस्तो प्रकृतिको बजेट निर्माण गर्नुपर्ला, अहिलेकै संरचना र कार्यशैलीबाट उक्त प्रकारको बजेट निर्माण हुने अपेक्षा गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ वरिष्ठ अर्थविद् डा चन्द्रमणि अधिकारी। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
यो बजेट भन्ने साथ हामी आर्थिक क्षेत्रमा कलम चलाउनेहरूलाई एउटा चिजले अलिकति छुन्छ।
हजुर
विगतमा मोडल बजेट भनेर डाक्टर साहबकै इनिसिएसनमा आउँथ्यो लामो समयदेखि, तर अहिले बिचमा रोकिएको छ, झन्डै झन्डै 4-5 वर्ष नै भयो।
हजुर।
यो किन रोकियो डाक्टर साहब?
हामीले संक्षेपमा म भन्ने हो, 2059 सालमा जब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला राजनीतिक तरलता बढी थियो। राजाले संसद विघटन गरिसकेपछि बजेट निर्माण गर्ने काम चाहिँ के भयो भने एक किसिमले प्राविधिक हिसाबले मात्रै बन्ने भयो। अर्थ मन्त्रालयले बजेट निर्माण गर्ने भयो, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय मिलेर त्यो त्यसमा त्यति बेला तत्कालीन व्यवस्था अनुसार दरबारले त्यसमा लालमोहर लगाइदिने भयो। अब संसदै नभइसकेपछि त आम जनताका आवाजहरू, नागरिक आवाजहरू त्यहाँ कसरी पुग्ने, इच्छा चाहनाहरू पुर्याउनको लागि नागरिक बजेटको हिसाबले, सिटिजन बजेटको हिसाबले मोडेल बजेट नाम दिएर, नमुना बजेट नाम दिएर यस्तो खालको बजेट बनायो भने सरकारले जनताका आकाङ्क्षाहरू प्रतिबिम्बित त्यो बजेटमा गराउन सक्छ भन्ने उद्देश्यका साथ त्यो हामीले सुरु गरेका थियौँ। पछि चाहिँ नि संसद पुनर्स्थापना भयो, त्यसपछि चाहिँ नि यो 62-63 को आन्दोलन भयो। यो हुँदा भइसकेपछि पनि त्यो बजेटको झन् बदलिँदो परिस्थितिमा त्यो बजेटको आवश्यकता झन् महसुस भयो र धेरैतिरबाट आवाज आयो यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर, र त्यही दृष्टिकोणबाट हामीले निरन्तरता दिँदै आयौँ र 12 वर्षसम्म लगातार सरकारको बजेट आउनुभन्दा ठिक एक महिना अथवा 1.5 महिना, सकेसम्म 1.5 महिना अगाडि नै बजेट ल्याइएको र ती बजेटकाले प्रक्षेपण गरेका सङ्ख्यात्मक लक्ष्यहरू, प्राथमिकताहरू, राजस्वको प्रक्षेपण सबै कुराले बजेट सरकारलाई बजेट निर्माणलाई ठुलो टेवा पुर्याएको थियो भन्ने कुरा तत्कालीन अर्थमन्त्रीज्यूहरूले पनि भन्नुभएको थियो। अब त्यसरी हामीले चलाउँदै गएर 12 वर्षसम्म गऱ्यौँ। तर त्यो गर्ने काममा मेरो व्यक्तिगत चाहिँ 6 महिना मैले त्यसमा लाग्नु पर्थ्यो। म मङ्सिरबाट त्यसमा लाग्थेँ र 6 महिना कार्तिक मङ्सिरबाट त्यसमा लाग्थेँ, म 6 महिना लाग्नु पर्थ्यो। र हाम्रो संस्थाले सुरुका दिनमा 12 देखि 15 लाख र पछिका दिनमा 20 देखि 25 लाखसम्म हामीले त्यसमा खर्च गर्नु पर्थ्यो। तर त्यो साधन त्यस सन्दर्भमा चाहिँ यो एफएनसिसिआईले तत्कालीन हामीले मोडेल बजेट ल्याइसकेपछि हामी मिलेर जाउँ अगाडि, हामी यसको साधन हामी जुटाउँछौँ भनेर एफएनसिसिआईले भनेको थियो तत्कालीन नेतृत्वले। तर त्यसको बजेटको जुन स्वतन्त्रता छ, त्यसको चाहिँ नि पहिचान छ, त्यो चाहिँ नरहने हुनाले र एउटा चाहिँ नि व्यापारिक औद्योगिक व्यवसायीको समूहमा जाँदाखेरि चाहिँ त्यतापट्टिको इन्ट्रेस्ट बढी सर्भ हुने किसिमले आएको बजेट भन्ने आम जनतामा जाने, त्यस कारण उहाँहरूका कुराहरूलाई, उपयुक्त कुराहरूलाई त्यसमा समेट्ने र त्यो ढङ्गले चाहिँ नजाने भनेर उहाँहरूलाई मैले भने, च्याम्बरले पनि कुरा गरेको थियो। त्यसपछि हामीले 12 वर्षसम्म सञ्चालन गऱ्यौँ। त्यो 2002बाट भनौँ न अङ्ग्रेजी उसको 2007बाट चाहिँ नि यो क्यानाडामा पनि त्यो एउटा चाहिँ संस्थाले त्यो काम सुरु गर्यो। अब फिलिपिन्समा पनि क्षेत्रगत हिसाबले पुरा बजेट चाहिँ होइन, क्षेत्रको बजेट ल्यायो र हामीले बजेट ल्याउने सन्दर्भमा 12 वर्षसम्म गर्दा नि सरकारी निकायहरू त्यसपट्टि त्यति लालायत, त्यहाँबाट प्राप्त सूचनाको प्रयोग चाहिँ गर्ने, त्यसको सजिलोपनको चाहिँ नि उपयोग चाहिँ गर्ने, तर त्यसलाई रिकग्निसन गर्ने, त्यसलाई चाहिँ नि सहयोग गर्ने, यसलाई निरन्तरता दिउँ, संस्थागत गरौँ।
अब त्यो कुरा त मेरो व्यक्तिगत सम्पत्ति बनाउन त गरे होइन, मैले राज्यको लागि गरेको हो त्यो त होइन।
सार्वजनिक सम्पत्तिको रूपमा थियो।
त्यस कारणले गर्दा त्यो त राज्यको लागि सहयोग होस् भनेर गरिदिएको, आम जनताका कुराहरू त्यहाँ पुगुन् र अहिलेकै सङ्घीय संरचनाकोमा अगाडि बढिराखेको बेलामा त्यो कति धेरै उपयोगी हुन्थ्यो होइन। पक्कै पनि धेरैले अहिले मलाई भन्नुहुन्छ, तर के भने एउटा व्यक्तिले एउटा संस्थाले 12 वर्षभन्दा बढी त्यो कुरालाई निरन्तरता दिन नसकेको कारणले गर्दा हामीले चाहिँ 71 सालसम्म त्यसलाई गऱ्यौँ, निरन्तर गऱ्यौँ। त्यसका दस्तावेजहरू छन् र त्यसपछि हामीले त्यसलाई एक भनौँ स्थगन गरेका छौँ।
यो राष्ट्रिय आकाङ्क्षालाई पनि बजेटमा प्रतिबिम्बित गर्ने मूल कुरा भन्नुभयो नि, जुन बेला शाही शासनकालमा अलिकति जनताको आवाजहरू बजेटमा प्रतिबिम्बित हुन सक्दैनथिए। अहिलेको स्थितिमा यहाँले त्यो एउटा मोटो, अहिलेको स्थितिमा अहिले त हाम्रो समयक्रम बदलिएको छ, राजनीति बदलिएको छ होइन, अहिले आएर हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ त्यो एउटा हामीले चाहिँ कानुनमा नीति नियममा बनायौँ, व्यवहारिक तहमै हेर्दाखेरि चाहिँ?
हजुर, होइन, अब यसो छ, अब व्यवहारिक हिसाबले हेर्दाखेरि अब अहिले त 3वटा तहका सरकार छन् होइन, पार्लियामेन्ट तिनै तहमा एक किसिमको व्यवस्थापिकाहरू छन्, जनप्रतिनिधिहरू हजारौँ मात्र उसमा जनप्रतिनिधिहरू छन्। त्यो अवस्थामा जनताका आवाजहरू त्यहाँ पुगेनन्, पुग्न सकेका छैनन् भन्ने कुरा त भएन, पक्कै त्यहाँ पुगेका छन्। तर त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा त्यो बेला संरचनामा ढाल्ने किसिमले र त्यसलाई बढी वैज्ञानिक बनाउने किसिमले चाहिँ त्यो मोडेल बजेटलाई हामीले संस्थागत गर्न सकेको है। र यो चन्द्रमणि अधिकारीले नगरी अरू कसैले गरे पनि सरकारले कुनै एउटा स्वतन्त्र ढङ्गले एउटा इन्स्टिट्युसनलाई यो गर भनेर गरायो भने पनि मलाई लाग्छ त्यसले अहिलेको क्रिटिकल स्थितिमा, अहिलेको सङ्घीयताको कार्यान्वयन गर्नुपर्ने स्थितिमा, वित्तीय सङ्घीयताको कार्यान्वयन गर्नुपर्ने स्थितिमा चाहिँ मलाई लाग्छ त्यो धेरै सहयोगी हुन्थ्यो। र त्यस्तो सन्दर्भमा चाहिँ के हुन्थ्यो भनेदेखि यसलाई सरकारले नै यस्तो कुराको टिओआर भनेकै एउटा मोडेल बजेट बनाएर दिनु, सिङ्गो साङ्गो पाङ्गो मिलाएर बजेटको संरचना नै दिनु भन्यो भने हामीले मन्त्रालयगत साधन र स्रोत पनि एउटा टेन्टेटिभ छुट्याउने गरेका थियो, मन्त्रालयगत क्षेत्रगत पनि छुट्याएर दिने गरेका थियो, रेभेन्यूको यो राजस्वको प्रक्षेपण पनि गर्ने गरेका थियो, ग्रोथ रेटदेखि लिएर मुद्रास्फीति पनि त्यसलाई मोल्डिङ गरेर मापन गर्ने गरेका थियो। त्यस कारणले त्यो धेरै वैज्ञानिक थियो, धेरैले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि त्यसलाई गरेको हो। तर सरकार चाहिँ अग्रसर नभइकन कुनै संस्थाले पनि सरकारलाई चाहिने कुरा त सरकार अग्रसर हुनु पर्यो नि त, अर्थ मन्त्रालय अग्रसर हुनु पर्यो नि, राष्ट्रिय योजना आयोग र मन्त्री परिषद नै अग्रसर हुनु पर्यो। तर कुनै चाहिँ नि सरकार पनि त्यसरी, कुनै अर्थमन्त्री पनि त्यो तहसम्म कुरा विषयलाई सबैले ग्रहण गर्नुभयो, राम्रो पनि भन्नुभयो होइन, तर चाहिँ नि त्यो तहसम्म अग्रसर नभएको हुनाले यसलाई अगाडि बढाउन सकिएन।
कसरी बचाउने भन्ने कुरामा चाहिँ प्रयत्न। डाक्टर साहब, अहिले बजेटकै निर्माणकै तहमा छ, यो अहिले थाई प्रकृतिको सरकार, राजनीतिक स्थायित्व अलिकति फरक पृष्ठभूमिमा छौँ हामी।
हजुर
यति बेला एउटा विज्ञको आँखाबाट हेर्दाखेरि बजेट कस्तो प्रकृतिको, कस्तो प्रकारको आउनु पर्ला, यसको प्राथमिकताका क्षेत्रहरू के हुन्छ?
हजुर। अब प्राथमिकता क्षेत्र भनेको चाहिँ हेर्नुहोस्, हामी प्राथमिकताको क्षेत्रको सन्दर्भमा हामीले अरू कुरा केही गर्नु पर्दैन। विगतका बजेट 2 वर्षका बजेट पल्टायौँ भने पनि प्राथमिकता क्षेत्र त त्यहाँ पहिचान छन्, त्यहाँ चुनौतीहरू छन्। हिजो जुन चुनौतीहरू पहिचान गरेका थियौँ, सङ्घीयताको कार्यान्वयन गर्ने भने हाम्रो सङ्घीयताको कार्यान्वयनलाई प्रभावकारी बनाउने प्रमुख एउटा चुनौती हो नि त। आज 2 वर्ष अगाडिका बजेटले पनि बजेट को भाषणमा अथवा बजेट नीतिमा त बजेट स्टेटमेन्टमा त त्यो आएको छ। त्यसै गरी पूर्वाधारलाई प्रतिस्पर्धी ढङ्गले, गुणात्मक ढङ्गले पूर्वाधारको विकास गर्ने र कृषि क्षेत्रलाई औद्योगिकरणतर्फ लैजाने र अर्थतन्त्रको आधारको रूपमा कृषि क्षेत्रलाई एउटा साइक्लिक अर्डरमा चेन भ्यालुमा विकास गर्ने र त्यो उद्योग भयो, पर्यटनका क्षेत्र भयो, पूर्वाधार निर्माणका क्षेत्रहरू भए, सुशासन भए, यही हो हाम्रा प्राथमिकता। हामी चुनौती पनि यसै सेरोफेरोमा छ, हाम्रा चुनौतीहरू पनि यसैलाई सम्बोधन गर्ने विषयहरू छन् र हाम्रा प्राथमिकता पनि त्यसै चुनौतीलाई हेर्नुपर्छ। र हामीले अर्को चाहिँ बजेट कार्यान्वयनको पक्ष चाहिँ एउटा चुनौतीपूर्ण छ। त्यस कारणले आउँदो बजेटले त्यो बजेट बनाएर मात्रै होइन, बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भलाई पनि प्राथमिकतामा राख्नुपर्छ। र गत साल चालु वर्षकै बजेटमा पनि त्यो 201देखि 214सम्मको बुँदामा हेऱ्यो भने बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउने सम्बन्धी विषयहरू परेका छन्। अब सरकारले अहिले बजेट निर्माण गर्दाखेरि पनि ती कुराहरू हामीले राख्न त राख्यौँ, तर ती कुराहरू हामीले प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्यायौँ कि ल्याएनौँ? बजेट कार्यान्वयन मात्रै होइन, जुन हामीले बजेट कार्यान्वयन गर्ने सिलसिलामा जस्तो चाहिँ नि साउन महिनाभित्र टेन्डर डकुमेन्ट्सहरू सबै तयार गरिसक्नुपर्ने, आह्वान गरिसक्नुपर्ने, टेन्डर आह्वान गरिसक्नुपर्ने, आश्विन मसान्तभित्र मूल्याङ्कन गरिसक्नुपर्ने, यो फलानु मितिसम्म चाहिँ नि सम्झौता गरिसक्नुपर्ने, निर्देशिकाहरू चाहिँ नि साउनभित्र बनाइसक्नुपर्ने, नियमावली भाद्र 15 गतेसम्म संशोधन गरिसक्नुपर्ने आदि आदि कुराहरू जुन चाहिँ राखेका छौँ ती कुराहरू किन भएनन् त? भएका छन् कि छैनन्? परियोजनाहरूको प्रमुखहरूको नियुक्ति गर्दा अथवा उहाँहरूलाई चाहिँ पदस्थापना गर्दा चाहिँ कार्यमूलक खालका सूचकहरू, कार्य सम्पादन सूचकहरू निर्माण गरेर त्यसको आधारमा जिम्मेवारी दिने र त्यसरी जिम्मेवारी दिँदाखेरि काम त्योभन्दा अझ गुणस्तरीय हिसाबले, अझ समयमा, अझ कम लागतमा मितव्ययी ढङ्गले गऱ्यो भने चाहिँ पुरस्कृत गर्ने, त्यसो गरेन भने चाहिँ दण्डित गर्ने जस्ता कुराहरू हाम्रा नभएका होइनन्, छन्।
हो,
तर ती कुराहरू, यही कुराहरूलाई अहिले पनि हामीले हेर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ हजुर हजुर
मैले यहीँनिर जोड्न सकेँ खोजेँ डाक्टर साहब, जस्तो हामीसँग प्राथमिकताका क्षेत्र स्पष्ट पहिचान भएका छन्, त्यसलाई कसरी प्राप्त गर्ने नीति नियमहरू पनि हामीले कार्यविधि पनि तयार छौँ, त्यो स्पष्ट छ।
हजुर
तर त्यसको परिणाम नतिजा हेऱ्यो भने छैन, नतिजासँग जोड्दाखेरि हामी प्राप्त गर्दैनौँ।
हजुर होइन, त्यही त हामीले चाहिँ नि जुन त्यहाँ मैले अहिले भने चालु वर्षकै बजेटमा पनि उल्लेख गरेका कुराहरू जुन छ, बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउने, गुणस्तरीय बनाउने, कार्यान्वयनमा प्रभावकारिता ल्याउने भन्ने उद्देश्यका साथ राखेका कुराहरू हामीले कति सम्पादन गऱ्यौँ त भन्दा सम्पादन हुन सकेन।
भनेपछि समस्या कहाँनिर छ यहाँनिर?
टेन्डर नियमावली बनाउनु पर्ने संशोधन समयमा गर्न सकेनौँ, निर्देशिकाहरू तयार गर्न सकेनौँ, अभिमुखीकरण गर्नुपर्ने पदस्थापन हुने जनशक्तिलाई अभिमुखीकरण गर्न सकेनौँ, दरबन्दी समयमा समायोजन गर्न सकेनौँ, होइन, कर्मचारी समायोजन समय सम्पन्न हुन सकेन। तपाईँको टेन्डर चाहिँ नि भयो, के अरे मूल्याङ्कन टेन्डर गऱ्यौँ, त्यो मूल्याङ्कन गर्न सकेनौँ समयमा, मूल्याङ्कन गऱ्यौँ त्यसको चाहिँ सम्झौता समयमा सम्पन्न गर्न सकेनौँ। यी कुराहरू जुन भए यिनै कुरामा हाम्रो चाहिँ कमजोरी कार्यान्वयन पक्षमै छ र नीतिमा र योजनामा त्यति छैन। तर अब त्यसमा योजनाको सम्बन्धमा, परियोजनाको सन्दर्भमा हाम्रो त्रुटि छ। परियोजना व्यवस्थापन नै हाम्रो कमजोर छ, परियोजना व्यवस्थापन कमजोर छ, सुशासनको क्षेत्र कमजोर छ। त्यस कारणले जब परियोजना कमजोर हुन्छ अनि बजेट निर्माण कमजोर हुन जान्छ, बजेट निर्माण कमजोर हुन जान्छ, वित्तीय अनुशासन पालना हुन सक्दैन। फलस्वरूप अहिलेसम्म बजेट कार्यान्वयनको दृष्टिकोणबाट हेर्ने हो भने चालु वर्षको बजेट 50% मात्रै कार्यान्वयन भएको छ। भन्नुको अर्थ हामीले 50% मात्रै बजेट खर्च गरेका छौँ विनियोजित रकममध्ये। त्यसमा पनि यो पुँजीगत खर्च 37% गरेका छौँ र वित्तीय व्यवस्थापनतर्फ 29% हिजोका दिनसम्मको अङ्क केलाउने हो भने, हेर्ने हो भने। त्यस कारणले हाम्रो मुख्य कुरा के भयो भने तपाईँको संविधान आयो, संविधानले एउटा खाका दियो, त्यसमा चाहिँ मौलिक हक यो हुन्, त्यो प्रत्याभूति गर्नुपर्छ भनेर 32वटा मौलिक हक राख्यौँ। अब निर्देशक सिद्धान्त तथा राज्यका नीतिहरू पनि त्यहाँ आए, तीनटा तहका सरकारहरू बनायौँ को सिर्जना गरे संविधानले। त्यो तिनटै तहका सरकारहरूको मोटामोटी खाका चाहिँ अधिकारको सन्दर्भ पनि खाका चाहिँ तयार भयो। यी कुराहरूले छन्, तर कुरो कहाँनिर छ भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने विषयमा, साधन र अधिकार तल दिने विषयमा, परियोजनाको पहिचान गर्ने र परियोजना तर्जुमा गर्ने, परियोजना चाहिँ नि बजेटमा राख्ने विषयमा, त्यसको पूर्व तयारीको विषयमा र काम गराएको सिलसिला शैली, त्यसमा प्रयोग भएका प्रविधि चाहिँ हाम्रा पुराना छन्, हिजोकै अवस्थामा छन्। संरचना राजनीतिक र संवैधानिक संरचना चाहिँ परिवर्तन गऱ्यौँ, तर कार्यशैलीको संरचना, कार्यशैली र व्यवहार चाहिँ हाम्रो हिजोकै रवैयामा हिँड्या हुनाले हाम्रो कामको स्तर पनि, गुणस्तर र कामको परिणाम पनि हिजोकैमा रहेको हो।
हामीले त यो चालु आर्थिक वर्षमा विज्ञ अर्थमन्त्री भनेका थियौँ। अर्थमन्त्रीबाट बजेटको तत्त कार्यान्वयनहरूको अपेक्षा पनि नागरिकले र विज्ञ क्षेत्रबाट समग्र गरिएको थियो। अहिलेको स्थिति यहाँकै भनाइमा 50% समग्र खर्च पनि हामीले गर्न सकेनौँ, त्यसको कार्यान्वयन पनि गर्न सकेनौँ भनेपछि त यो सरकार बजेट कार्यान्वयनमा त सरकार असफल नै हो नि डाक्टर साहब।
अब यो ढङ्गले भन्ने हो भने बजेट कार्यान्वयनमा को सन्दर्भमा यसपालिको चाहिँ कमसेकम हिजोको भन्दा
यो त किन एउटा आधार त बलियो थियो।
चाहिँ बजेट कार्यान्वयन पक्ष अलिक अगाडि बढ्छ, तीव्र हुन्छ भन्ने चाहिँ अपेक्षा सबैको थियो, हाम्रो पनि थियो। त्यो दुईटा दृष्टिकोण, एउटा सरकार, समग्र सरकार चाहिँ एउटा कम्फर्टेबल मेजोरिटीको सरकार थियो, 2/3 नै बनाइसकेका थियो सरकारले। अब त्यहाँ नियुक्ति भएका व्यक्तिहरू चाहिँ नि बरु अहिले पछिल्ला दिनहरूमा नियुक्तिको सन्दर्भमा चाहिँ यो संवैधानिक आयोगहरूको नियुक्तिहरूमा चाहिँ मलाई लाग्छ धेरै चाहिँ मेरिटोक्रेसीको चाहिँ नि ख्याल गरिया जस्तो लाग्दैन, तर चाहिँ नि मन्त्री परिषदको निर्माण गर्दाखेरि त्यो कुरा ख्याल गरिया जस्तो लाग्छ। तर चाहिँ कुरा के हो भने तपाईँ सफल हुनलाई सर्वज्ञ कोही पनि हुँदैन। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहोला अथवा चाहिँ अर्थमन्त्री हुनुहोला, अन्य हुनुहोला, अन्य कुनै निकायको प्रमुख हुनुहोला, सर्वज्ञ कोही पनि हुँदैन। त्यस कारणले गर्दा अरूको कुरा सुन्ने, आम जनताको, बुद्धिजीवीको, जनप्रतिनिधिको, विशेषज्ञहरूको, विभिन्न सङ्घ संस्थाबाट बनाएका प्रतिवेदनहरूको विषयलाई पनि ग्रहण गर्ने बानी भयो भने त्यसले चाहिँ सफलतातर्फ डोर्याउँछ। अब होइन, यति कुरा त मैले जानेकै छ नि, किन अरूलाई सोच्ने भनेर भन्ठान्यो भने कहिलेकाहीँ मान्छेमा त्यो भ्रम पनि हुन्छ। फेरि किन भ्रम हुन्छ भने म यत्रो पढाएको छु, यति गरिसकेको छु, किन नजान्नु भने। तर कुरा के हुँदो रहेछ भने मैले धेरैचोटि आफूले पनि अनुभूति गरेको छु, अनि मैले यो कुरा ठिक भनेर भनिराखेको हुन्छु, आनन्दजीले मलाई एउटा दृष्टिकोणबाट अर्को कोणबाट अलिकति व्याख्या गरौँ भने ए हो नि है, त्यो कोणबाट त मैले हेरेको थिइनँ भन्ने मलाई चाहिँ कहिले क्लिक गर्छ। त्यस कारणले म चाहिँ अलिकति सहभागितामूलक ढङ्गले अगाडि बढ्नु पर्दछ भनेर भन्छु। एउटा त्यो कुरा सहभागीमूलक ढङ्गले उड्ने र सबैका कुरा सुन्ने, निर्णय आफूले गर्ने, त्यसभित्र छनौट गरेर गर्ने एउटा कुरा चाहिँ आवश्यक छ। अर्को कुरा चाहिँ सङ्घीयताको कार्यान्वयनको सिलसिलामा अब हामीले तल्लो तहलाई अब दिइसके अधिकार, संविधानले दिएको अधिकारलाई हामी त्यहाँ तल क्षमता छैन, तल जनशक्ति छैन, प्रविधि छैन भनेर हामीले माथि रोकेर राख्नु हुँदैन। त्यो अधिकार पनि, त्यो भएको अधिकार प्रयोग गर्ने किसिमको वातावरण बनाइदिनुपर्छ, साधन र स्रोत दिनुपर्छ, अभिमुखीकरण गरिदिनु पर्दछ, प्रविधि उपलब्ध गराइदिनुपर्छ, कहाँ बाधा अवरोध छन् त्यो गर्नुपर्छ र कर्मचारीले जनप्रतिनिधिलाई, पोलिटिकल ब्युरोक्राट्सलाई सहयोग गरेन भने पनि त्यहाँनिर केन्द्रीय सरकारले हेरिदिनुपर्छ। यो सिभिल ब्युरोक्राट्सहरूलाई पोलिटिकल ब्युरोक्राट्सहरूले हडल गरे भने पनि त्यो पनि सरकारले हेर्नुपर्छ। अहिलेको बेलामा के हुनसक्छ भने ब्युरोक्राट चाहिँ यो एडमिनिस्ट्रेटिभ ब्युरोक्राट्स भन्छौँ हामीले, त्यो प्रशासनिक कर्मचारीहरू जुन छन् नियुक्ति भएर जान्छन् केन्द्रबाट, उनीहरूको ह्याङओभर के हुन्छ भने मेरो मुख्य चाहिँ नि दाता त र केन्द्र सरकार हो, म उसैपट्टि एकाउन्टेबल धेरै हुन्छु भनेर बढी रिजिड पनि होइन खोजिदिन्छ र स्थानीय तहको, प्रदेश तहको चाहिँ नि जनप्रतिनिधिलाई अहिले इग्नोर गर्न सक्ने सम्भावना पनि नहुने होइन, हुन्छ हाम्रो हिजोको ह्याङओभरको कारणले गर्दा एउटा त्यो हुनसक्छ। अर्को जनप्रतिनिधिहरूले पनि म त निर्वाचित भएर आएको जनप्रतिनिधि हुँ, त्यस कारणले मैले जे गरेँ त्यो हुन्छ भन्ने खालको त्यो प्रवृत्ति केही जनप्रतिनिधि हुनसक्छ। त्यो बिचको रिकन्सिलिएसन गरेर त्यस्ता ठाउँहरू त्यसको पहिचान गरेर त्यसलाई सर्ट आउट गर्ने, विभिन्न संस्थागत संरचनाको माध्यमबाट त्यसलाई समाधान गर्ने, त्यसलाई चाहिँ सूचित गर्ने, प्रशिक्षित गर्ने, अन्तर्क्रिया गराउने, त्यसो गर्दाखेरि अब विभिन्न खालका यो सङ्घीयतासँग जोडिएका संस्थागत संरचना पनि त छन् नि। प्रधानमन्त्रीको अध्यक्षतामा छ, अर्थमन्त्रीको अध्यक्ष संयुक्तमा छ, होइन?
मैले यहीँनिर डाक्टर साहबले यो सङ्घीयताको अलिकति जोड गरेर सङ्घीय बजेटमा डाक्टर साहबले कलम पनि चलाइरहनु भएको हुनाले अहिले प्रदेश सरकार पनि सिलिङ बढाइदेऊ भनेर सिंहदरबार धाउनुपर्ने एउटा दुर्भाग्यपूर्ण अवस्था छ। अर्को तिनै तहको निकायलाई बजेट बाँडफाँडदेखि लिएर अनुदानको ढाँचा तयार गर्नेदेखि लिएर सबै स्रोतको पहिचान समेत त्यसको त्यो मोडेल बनाउने एउटा जिम्मेवार निकाय भनेको हामीले प्राकृतिक स्रोत तथा वित्त आयोग संविधानले व्यवस्था गरे अनुरूप नै गठन गऱ्यौँ, पूर्णता पाउन सकेको छैन अहिले पनि।
संवैधानिक आयोग
यो संरचना नै पूर्णता नदिँदाखेरि कतै कतै सरकार पनि यसमा अथवा बजेट निर्माण प्रक्रियामा र यो सङ्घीयतालाई प्रपर रूपमा कार्यान्वयन लैजाने दिशामा चाहिँ कता कता अलिकति अनुदार भए जस्तो, संवेदनशील नभए जस्तो देखिएन डाक्टर साहब?
एउटा चाहिँ पुरानो सोचले नै काम गरेको छ। अर्को एउटा कुरा
त्यो पुरानो सोच सरकारमा छ कि
होइन, सरकारमा पनि छ, अन्य अन्य व्यक्तिहरूमा अरू निकायहरूमा पनि छ केही न केही, किनभने लामो समयसम्म एउटा खालको स्कुलिङबाट आएको हुनाले त्यो छ।
अरू निकायका नेतृत्वकर्तामा पनि भेटिन्छन्?
अर्कातिर एउटा कुरा के छ भने संविधानले तीन तहको अधिकारको व्याख्या त भनिदियो, सूची त बनाइदियो, अनि अनबन्डलिङ गर्ने भनेर एउटा सरकारले प्रतिवेदन पनि तयार गरेको छ। तर त्यो प्रतिवेदन त्यसलाई सङ्घीय वित्तीय सङ्घीयतालाई कार्यान्वयन गर्ने हिसाबले साधन र स्रोतको विनियोजन गर्ने दृष्टिकोणबाट एक्ज्याक्टली त्यसले केही भन्न सकेका छैन। त्यो अनबन्डलिङले त्यहाँ चाहिँ नि एक्टिभिटिजहरूलाई अलिकति चाहिँ नि व्याख्या त गरेको छ, तर एउटा बृहत अध्ययनको आवश्यकता पनि छ। एउटा त्यो अध्ययन के भने मैले जस्तो यो प्राकृतिक स्रोत तथा वित्त आयोगले को 6वटा मुख्य कामहरूमध्ये एउटा काम चाहिँ अध्ययन अनुसन्धान गर्ने पनि हो, फिस्कल फेडरलिजमको सन्दर्भमा अध्ययन गर्ने हो। उसले चाहिँ एउटा के गर्नुपर्छ भने अहिले अब त्यो जुन चाहिँ आर्थिक अधिकारहरू र खर्च गर्ने अधिकारहरू त्यसका कामहरूको बाँडफाँड गरेका छ नि, त्यो बाँडफाँडको आधारमा जिम्मेवारी दिएको छ नि, त्यो केन्द्रीय कुल राष्ट्रको साधनलाई र एउटा साधन र स्रोतको क्षमता र यो खर्चको आवश्यकताको दृष्टिकोणबाट तत् सम्बन्धित तहले गर्ने जिम्मेवारी पुरा गर्नको लागि साधन त्यो टोटल साधन मध्येबाट उसलाई दिनुपर्ने कति हो त संवैधानिक व्यवस्था अनुसार र खर्चको जिम्मेवारी अनुसार दिनुपर्ने एक्ज्याक्टली एउटा अध्ययनको आवश्यकता छ। अहिले मोटामोटी हेर्दाखेरि त्यसलाई संरचना जस्तो शिक्षा स्वास्थ्यमा तल्लो तहमा गएर काम गर्नुपर्ने कुराहरू चाहिँ स्थानीय तहमा गएको छ होइन। शिक्षा स्वास्थ्य सिँचाइका साना सिँचाइका कुराहरू छन्, अब त्यसपछि कृषि काम गर्नुपर्ने छ। यो सबै हेर्दाखेरि 50% 45देखि 50% चाहिँ स्थानीय तहमा गयो भनेर एउटा अनुमान चाहिँ लगाउन सकिन्छ है। त्यसपछि गएर 15% जति 15देखि 20% चाहिँ नि प्रदेशमा गएको छ भनेर अनुमान गर्न लगाउन सकिन्छ र बाँकी केन्द्रको हो भनेर अनुमान लगाउन सकिने चाहिँ एउटा अनुमान चाहिँ अब्जर्भेटिभ प्रोजेक्सन चाहिँ गर्न सकिन्छ। तर त्यसको अलिकति डिटेल अध्ययन क्या गर्नुपर्ने छ। मलाई लाग्छ त्यो आयोगले त्यो गर्यो भने यसपालिको बजेटमा नभए पनि बनिरहेको बजेटमा नभए पनि आउँदो सालको बजेटमा त्यो कुरा सजिलो हुन्छ के साधन विनियोजन गर्ने सिलसिलामा। अहिले त्यो नभएको हुनाले के छ भने कतिपय चाहिँ अब स्वाट्ट मोटामोटी हेर्दाखेरि यो अधिकार त मेरै हो, मैले पाउनुपर्छ भनेर तल्लो तहले भन्छ। केन्द्रले के भनेको छ, होइन तिम्रो अधिकार पनि हो तर विषयगत हिसाबले, तर त्यसको जोग्राफी त्यसलाई जनसङ्ख्याले धान्ने हिसाबले त यो त प्रदेशमा पर्ला अथवा केन्द्रमा पर्ला भन्ने खालका विवादहरू छन्। अब अर्को विषय चाहिँ प्राकृतिक स्रोतको विषयमा अहिलेसम्म धेरै विवाद आएको छैन। किन आएको छैन भने कार्यान्वयनमा गएको छैन। जब यसलाई पूर्ण कार्यान्वयनमा जान सक्छ, नदी नाला खोला नाला वन खानीको विषयमा व्यापक चाहिँ नि त्यो चाहिँ नि विवादहरू आउन सुरु गर्छ। त्यस कारण त्यो आउनुभन्दा अगाडि नै त्यो सन्दर्भमा पनि हामी कहाँ प्राकृतिक स्रोत र साधनहरूको कस्ता कस्ता किसिमका छन्, कुन प्रकृतिका छन्, त्यसलाई कुन भूगोललाई ओगटेको छ, अहिलेको स्थानीय संरचना र चाहिँ नि यो सङ्घीय संरचना अन्तर्गत कुन तहमा कुन स्थानीय तहमा पर्छ, स्थानीय तहभन्दा बाहिर गएर स्पिल ओभर हुने खालका चाहिँ सर्भिसेसहरू के हुन सक्छन्, त्यसका चाहिँ नि त्यो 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 प्राकृतिक स्रोतको फैलावट के हुन सक्छ होइन, भोलि चाहिँ नि त्यसको बाँडफाँड, त्यसमा लगानी गरेर नयाँ परियोजनाहरू निर्माण गर्ने, त्यसको प्रतिफलको बाँडफाँड गर्ने सन्दर्भमा चाहिँ नि त्यसको पहिचान गर्ने, त्यसको स्पेसिफिकेसन गर्ने, त्यसको वर्गीकरण गर्ने र त्यसको प्राप्त हुने लाभको सन्दर्भमा चाहिँ नि एउटा लाभ र लाभको पुनर्वितरणको सन्दर्भमा संरचना बनाउनु पर्छ। बनाएन भने अनि अर्को कुराहरू सिर्जना हुन्छ र फेरि अलिकति डिस्टर्बेन्स सुरु हुन्छ। त्यस कारणले संस्थागत ढङ्गले विभिन्न कामहरू गर्नुपर्ने अवस्था छ। यी आदि सबै कुरा नभएको अघि मैले भने एउटा पार्टिसिपेटरी कुरामा कम कम भइराखेको छ। दोस्रो चाहिँ सङ्घीय संरचनाको कन्फ्युजनहरू छ, असमझदारीहरू छन्। त्यस कारणले गर्दा अनि अर्को हामी हिजोकै प्रविधि बढी प्रयोग गरिराखेका छौँ, अनि हिजोको सोच पनि अलिअलि बाँकी नै छ, हिजोको ह्याङओभर, यी आदि कारणले गर्दा हाम्रो जुन कार्यान्वयनको पक्ष छ कमजोर भएको छ।
यो सहभागिताको कुरा गर्दै गर्दाखेरि अहिले व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समिति अलिकति महत्त्वपूर्ण मानिन्छ। अर्थ समितिले बजेट प्री बजेट डिस्कसन भनेरै देश दौडामा गयो, उसले एउटा प्रतिवेदन सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाउने भन्यो, उसले बुझाउन बाँकी छ। त्योभन्दा अगाडि नीति तथा कार्यक्रम सार्वजनिक हुँदैछ। यहाँनिर यो वस्तुस्थितिलाई कसरी हेर्न सकिन्छ? हामी बोल्छौँ तर व्यावहारिक रूपमा चाहिँ जनताको आवाज समेटेर लिएर आएको एउटा पार्लियामेन्ट्री कमिटीको प्रतिवेदनभन्दा अगाडि नीति तथा कार्यक्रममा आउनुलाई यसले चाहिँ खास त्यो राष्ट्रिय आकाङ्क्षा बोक्छ यो बजेटले भन्ने त एउटा सन्देह पैदा गर्यो नि।
अब त्यो बडो महत्त्वपूर्ण कुरा हो यो। तपाईँले चाहे भारतमा होस् चाहे अमेरिकामा होस्, के हुन्छ भने त्यो अमेरिकामा त बजेट निर्माण गर्दाखेरि जस्तो 2020 को बजेटको प्राथमिकता सन्दर्भमा त्यसको सिद्धान्तको सन्दर्भमा अहिले छलफल सुरु भइसक्यो। त्यहाँ 20 को बजेट छलफल सुरु भइसक्यो। किनभने त्यो राष्ट्रपति कार्यालयको बजेट अफिस हुन्छ, त्यसले बजेट आउँदो सालको बजेटको लागि त्यो निर्देशन र सिलिङ माग गरेर पठाउनु र बजेट प्रस्ताव लाइन एजेन्सीहरूबाट लाइन मिनिस्ट्रीबाट माग गर्नुभन्दा अगाडि नै त्यसको विषयमा छलफल गराउँछ उसले। र त्यसरी आइसकेपछि बजेट राष्ट्रपति कार्यालयले बनाइसकेपछि पार्लियामेन्टमा जान्छ। पार्लियामेन्टलाई हामीले हाम्रो संसद भने जस्तो कङ्ग्रेस भन्छ त्यहाँ, र हाउस अफ रिप्रेजेन्टेटिभ भनेको तल्लो सभा सदन हो र सिनेट भनेको माथिल्लो सदन। त्यो दुइटैमा 12-12वटा त कमिटीहरू छन्, त्यो तिनीहरूमा आफ्नो विषयगत छलफल हुन्छ। त्यस कारणले गर्दा पार्लियामेन्ट्री कमिटीहरू भनेको मिनी पार्लियामेन्ट भएको हुनाले यस्ता विषयहरूमा राष्ट्रिय मुद्दाका विषयमा छलफल गर्ने, निर्कलमा पुग्ने, त्यसलाई कानुनको रूप दिने सन्दर्भमा यस्ता समितिहरूको महत्त्वपूर्ण योगदान दिने हुनाले यो मलाई लाग्छ त्यो यहाँले अहिले उल्लेख गर्नुभएको जुन विषय छ त्यो अर्थ समिति हुन त अब भित्र अनौपचारिक हिसाबले छलफल यस्ता इस्यु आयो भनेर भएको त होला, तर त्यो त हामीलाई जानकारी छैन, एउटा अन्दाज गर्ने अनुमान लगाउन सक्ने मात्रै विषय हो। तर त्यो चाहिँ त्यो कुरालाई ल्याएर एउटा त्यसलाई भोलि पार्लियामेन्टको छलफलको विषय नै बनाएर अनि त्यसको आधारमा सरकार अगाडि बढ्न सकिया भए चाहिँ अलि परिपक्व, अलि मेच्योर्ड देखिने र अनि प्रतिपक्षले पनि विरोध गर्ने ठाउँहरू न्यूनीकरण भएर जान्थ्यो। त्यस कारण सरकारलाई सहजै हुन्थ्यो क्या। त्यस कारणले तपाईँले उठाउनु भएको विषय चाहिँ बडा महत्त्वपूर्ण छ, त्यो गरिदिया भए राम्रो हुन्थ्यो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यो समय बजेटको विस्तृत कुराहरू गरियो, अब कस्तो बजेट आउनुपर्छ डाक्टर साहबले यो मिहिन रूपमा केलाएर बताइदिनु भयो।
हजुर,
यो समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
यो के भनेदेखि अब बजेट आउँदाखेरि चाहिँ के भने अहिले हाम्रा प्राथमिकतालाई गर्ने र बजेट आउँदा आकार ठुलो होइन क्या, आकार ठुलो होइन, आकार चाहिँ सानो, तर त्यो बजेटमा भएको विनियोजन भएको साधन जुन ढङ्गले, जुन उद्देश्यको लागि, जुन प्रयोजनको लागि विनियोजन गरिएको छ त्यो त्यही प्रयोजनको लागि ठिक समयमा लक्ष्य हासिल हुने गरी खर्च हुने किसिमले ल्याउने र यो वित्तीय अनुशासन पालना गर्ने, सुशासन पालना गर्ने किसिमले बजेट ल्याउन सक्यौँ र तिनवटा तहको बिचको समन्वय ढङ्गले र तिनटै तहलाई काहीँ न काहीँ भूमिकामा सन्तुष्टि दिने गरी बजेट आओस् भन्ने मेरो अपेक्षा हो।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।